नमस्कार, स्वागत छ कार्यक्रम समय बैशाख 12 2072मा।
नमस्कार।
यस कार्यक्रममा हामीले बैशाख 12 को त्यो विनाशकारी भूकम्पसँग सम्बन्धित विभिन्न विषयवस्तु प्रस्तुत गर्दै आइरहेका छौँ। केही समयदेखि भने हामी पुनर्स्थापनाका विषयवस्तुलाई विशेष महत्त्वका साथ यस कार्यक्रममा राख्दै आएका छौँ।
गत वर्षको त्यो विनाशकारी भूकम्पले धेरैलाई घर बिहिन मात्र बनाएन, आफ्नो थात थलो छोडेर बसाई सर्न समेत बाध्य गरायो। अन्जान ठाउँमा अन्यलको जीवन बाँच्न बाध्य बनायो सर्वसाधारणहरूलाई।
यस्तैमा समय टोली पुग्यौँ बौद्धमा, जहाँ पाल टाँगेर अस्थायी बसोबास बसिरहेका छन् सिन्धुपाल्चोकबाट आएका भूकम्प पिडित नेपालीहरू। एकैछिन हामी त्यतै लागौँ।
हामी यतिखेर बौद्ध स्थित एक शिविरमा आइपुगेका छौँ। बैशाख 12 गतेको भूकम्प पश्चात पिडित भएका भूकम्प पिडितहरू यहाँ बस्तीमा बसिराखेका छन्। हामी देख्न सक्छौँ यतिखेर यहाँ त्रिपाल र टहरामा सर्वसाधारणहरू बसिराखेका छन् र हावाले यो त्रिपालहरू हल्लाइराखेको स्थिति छ। यहाँको वस्तुस्थिति कस्तो छ एकैछिन बुझ्नतिर लागौँ। बौद्धको त्यो अस्थायी शिविरमा कहिलेसम्म जीवन व्यतीत गर्ने अन्यलका बीच हाल करिब 250 भूकम्प पिडितहरू त्यहाँ बसोबास गरिराखेका छन्।
डर, त्रास र घाइते भएर पुगेका यहाँ भूकम्प पिडितहरूको लागि सेवा गरिन् मनकारी थाक्ची शेर्पाले। पेसाले नर्सको रूपमा कार्यरत शेर्पाले आफै भूकम्प पिडित भए पनि अन्य पिडितलाई सेवा गर्ने अठोट गरिन् र यहाँ अस्थायी स्वास्थ्य शिविरको पनि स्थापना गरिन्।
नर्स जसले यो शिविरको सुरुवातसँगै निःशुल्क उपचार गरिरहनु भएको थियो उहाँ हुनुहुन्छ अहिले हामीसँग र उहाँको हस्पिटलमा, यहाँका सर्वसाधारणले भनिएको हस्पिटलमा हामी छौँ र थाक्ची शेर्पा नर्स हुनुहुन्छ। एकैछिन उहाँलाई स्वागत गरौँ, उहाँसँग कुराकानी गरौँ। नमस्कार,
नमस्ते।
सन्चै हुनुहुन्छ तपाईँ?
हजुर, सन्चै छु।
कति भयो यो सुरुवात गरेको?
भूकम्प पछिदेखि नै हो मैले सुरु गरेको।
तपाईँले कसरी सुरु गर्नुभयो, सोच कसरी आयो त्यो बताइदिनुहोस् न।
यस्तो हो, अब हुन चाहिँ म आफै पनि भिक्टिम हो होइन। अब भिक्टिमसँगै बसेर अब टेन्टमा बसिरहेको छु। सुरुमा यहाँ बस्ने पनि मै हो, अब अहिलेसम्म कन्टिन्यू बसिरहेको पनि मै हो होइन। तर मलाई यस्तो खालको सोच आयो कि अब विनाशकारी भूकम्पले चाहिँ हामीलाई यतिको बनाइरहेको छ त अब हामी आफैले पनि केही गर्नुपर्छ भन्ने सोच म आफैमा आएको भएर पनि मैले सुरु गरेको हो होइन। किनभने देश विदेशबाट यतिका सहयोग हामीलाई आइरहेको छ हाम्रो जनताको लागि भने खुद हामी त आफ्नो जनतालाई आफैले गर्ने हो नि त। त्यही भएर त्यो सोच आएकै भएर म आफैले सुरु गरेको हो।
तपाईँ पेसाले नर्स, तर यो तपाईँको यो शिविर मध्येको यो टेन्टलाई चाहिँ हस्पिटल भनिँदो रहेछ, अनि तपाईँ नर्स भए पनि सबैले यहाँ डाक्टर भन्नुहुँदो रहेछ। यो कसरी सुरुवात भयो त्यो बताइदिनुहोस् न।
मैले चाहिँ बिरामीहरूलाई गर्ने केयरदेखि लिएर उहाँहरूसँग मेरो सम्बन्धदेखि लिएर सबै टोटल रूपमा फरक भएको भएर चाहिँ नि 100% पेसेन्टहरूमा 99 जनाले चाहिँ नि मलाई डाक्टर भनेर चिनिन्छ होइन। तर मैले चाहिँ उहाँहरूले भन्ने गर्छु कि म डाक्टर होइन, एउटा सिस्टर हो भनेर भन्दाखेरि पनि उहाँहरूले डक्टरले चाहिँ एउटा लिखित रूपमा मात्रै दिइरहेको हुन्छ, कुनै पनि केयर गरेको हुँदैन, यस्तो काउन्सिलिङहरू गरेको हुँदैन। तर तपाईँ चाहिँ डाक्टरभन्दा नि महान हुनुहुन्छ भनेर उहाँहरूले चाहिँ त्यो हिसाबले चाहिँ मलाई डाक्टर भनेर मेरो यो क्याम्पलाई पनि हस्पिटल प्लस डाक्टर भनेर सबैजनाले त्यही हिसाबले चिन्नुहुन्छ।
जस्तो यहाँका सर्वसाधारणले चाहिँ के के कुराको चाहिँ सुविधा पाउन सक्छ यो तपाईँको यो हस्पिटलबाट?
अब जे जस्तो सुविधा उहाँहरूको जे जस्तो समस्या छ होइन, सक्दोसम्म मैले गरेको छु। अब यहाँ गरेर नहुने जस्तै हस्पिटल लानुपर्ने एकदम सिरियस खालको केसहरू हस्पिटल लानुपर्नेलाई म आफै लिएर गएको छु होइन। म मात्र नभएर मैले भूकम्पपछि दुईजना स्टाफ नै राखेर काम गरेँ होइन। अनि अर्को एकजना भोलिन्टियर हुनुहुन्छ, ऊ चाहिँ मेरो दिदीकै छोरी हो, उसले चाहिँ हस्पिटल लिएर जाने, हस्पिटल कुरुवा बस्ने, उताबाट लिएर आउने उहाँले गर्नुहुन्छ होइन। त्यही भएर उहाँहरूको पनि मलाई ठुलो सहयोग भयो र मलाई गर्न सजिलो भयो।
थाक्ची शेर्पासँगको कुराकानीलाई हामी अघि बढाउने नै छौँ, तर त्योभन्दा पहिला सिन्धुपाल्चोकबाट करिब एक वर्षदेखि यहाँ बसोबास गर्दै आएका पीडितहरूको कुराकानीतिर लागौँ।
तपाईँको घर
मेरो घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। यहाँ कति भयो आउनु भएको?
म लगभग एक वर्ष भयो, सबै साथीहरू एउटै हो।
एक वर्ष भन्नाले कुन महिनामा आउनु भएको? 72 सालमै आउनु भएको?
हजुर।
कुन महिना?
महिना जेठमा हो।
अनि किन आउनु भएको यहाँ?
अब भूकम्पको कारणले त हो नि, भूकम्पले गर्दा बस्ने ठाउँ अब त्यही त, बस्ने ठाउँ छैन, घर सबै अब यता त फाट्यो बक्कियो, एउटै छैन, त्यही कारणले गर्दा मम्मी पनि अब भूकम्पले नै घाइते बनायो।
भूकम्प त सबैतिर आयो।
अनि अब भनौँ न यो देब्रेपट्टिको करङ 7वटा एउटा खुट्टा भाँचेको कारणले अनि यता तै गरेर एक वर्ष यतै बितियो।
उपचार गराउन आउनुभयो।
उपचार हजुर, त्यही कारण।
यहाँ दिदीको हेल्प केही पाइरहनु भएको छ?
उहाँको एकदम हेल्प धेरै पाइरहेछ, दबाईहरू यताउता हेर्ने बिमारी सबै भइरहेछ उहाँबाटै, त्यही हो।
अनि यहाँ बस्दाखेरि कतिको अप्ठ्यारो छ, घरको कतिको याद आउँछ?
अब घरको त याद आइहाल्छ पनि, तैपनि छैन, याद आउँछ। अब त्यस्तै हो, बस्दा त अब त्यही हो नि, बस्दा त ठिकै छ। अहिले यहाँ डाक्टर आन्टीले हेरिरहेको छ, यताउता गरिरहेको छ, दुख बिमारलाई पनि हेरिरहेको छ, त्यही हो। यसपालि कस्तो छ भने अब पोहोरको साल यो भूकम्प गएर धेरै भारी यसो जग्गाहरू फाटेको छ। त्यो फाटेको कारणले गर्दा त्यो मुनि जमिनमा पनि खरी भएको कारणले माथि चिम्टे माटे भयो। त्यो फाटेको कारणले यसपालि बर्खामा धेरै पानी पऱ्यो भने भोलि बासिन्छ कि भन्ने डर छ। भोलि मम्मीहरू पनि उन्दै आउने कुरो जस्तै गरिरहेको छ त्यो बर्खामा। यस्तै हो।
त्यहाँ गएर खेती गर्नु भएको छैन अहिले?
गर्नु त गरेको छु, तर सबै अहिले पानी नभएर खरेटी लाएर एउटै काम नलाग्ने भयो हुन्छ।
तासिदेले एबी
टक्सी
त्यो के हो त्यो भनेको?
के
के हो भने?
नमस्ते भनेको भनेको।
नमस्कार भनेको? ए मेरो नमस्कार तपाईँलाई। त्यसो भए
हजुर,
सन्चै हुनुहुन्छ?
सन्चै। अब के गर्नु त, पालमा सन्चै नभए पनि सन्चै गरी बस्नु पर्यो।
ओहो।
यस्तो दुःखी दाखी मान्छेहरू के गर्नु, सन्चै नभए पनि सन्चै भएर बस्नु पऱ्यो नि, अब रिएर बस्नु भएन, हाँसेर खुसी भएर नाच्नु भएन।
इबी भनेको के भन्नुभयो?
हजुरआमा भन्नु।
हजुरआमा। अनि इबी तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सङ्मु हो, सङ्मु सेत्पिन
साङ्मो। ए तपाईँको घर?
मेरो नाम। मेरो घर सिन्धुपाल्चोक तातोपानी।
ए यहाँ कसरी आइपुग्नु भयो त?
यहाँ भुइँचलले पुऱ्याइदियो, यहाँ भुइँचलले बालबुलो पारिदियो नि, यहाँ पुऱ्याइदियो होइन, भागेर आएको थिएन यहाँ।
भुइँचलले पुऱ्याइदियो।
नारी त माथिर मारिहाल्छ नि, कति मारिसक्यो।
अनि के छ यहाँ अहिले, राम्रो छ?
हजुर, अब नराम्रो भए पनि राम्रै छ भनेर भन्नुपर्छ भन्छ, राम्रै छ।
अनि घर कहिले फर्किने एबी?
घर अब कहिले हो कहिले हो थाहै छैन। जमिन त फुटेर कहाँबाट जाने, फर्किने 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 अवस्थै छैन।
ए अहिले त रोकिसक्यो नि, अवस्थै छैन, सब घर भत्क्यो।
छैन, बच्यो घर पनि बच्यो, भुइँ पनि फुटेको छ।
अनि घर नबनाउने अब त्यहाँ?
अब कहाँ बनाउने घर, अब यतिकै हो, अब यतिकैमा बस्ने अब।
तपाईँको घर?
घर फुलपिङकटी गाविस, सिन्धुपाल्चोक जिल्ला फुलपिङकटी गाविस।
अनि को को हुनुहुन्छ घरमा अहिले?
अहिले हामी बच्चाहरू मात्र हो।
ए मम्मी बुवाहरू उतै हुनुहुन्छ।
गाउँमा हुनुहुन्छ। हजुर।
यहाँ चाहिँ
यहाँ एउटा भाइ, दुईवटा बहिनी अनि म।
यहाँ किन आउनु भयो?
यहाँ माथि बस्ने ठाउँ नभएर।
घर भत्क्यो?
घर पुरै भत्क्यो।
पुरै भत्क्यो कि आंशिक क्षति भयो?
पूर्ण क्षति भयो।
पुरै क्षति भयो। घर कहिले बनाउने त?
घर बनाउने त थाहा छैन,
फर्किने चाहिँ कहिले त त्यसो भए?
फर्किने पनि थाहा छैन।
कहिले घर फर्किने थाहा छैन, कसरी घर फर्किने त्यो पनि थाहा छैन, कहिलेसम्म पालमुनि जीवन व्यतीत गर्ने थाहा छैन, अनि यहाँबाट उठीबास लागे कहाँ जाने त्यो पनि थाहा छैन। यस्तै अन्यलका बीच अन्धकारको जीवन व्यतीत गरिरहेका छन् भूकम्प पीडितहरू।
घर जाउँ, घर मात्र होइन, जमिन पनि चिरिएको छ, बास छैन, बिरानो ठाउँमा काम पाउन त्यति सजिलो छैन।
यस्तैमा जीवनयापन गरिरहेका छन् भूकम्प पीडितहरू। यी पीडितहरूलाई अझै पनि थाक्ची शेर्पाले सहयोग गरिरहेकी छिन्। थाक्ची शेर्पाले सहयोग गर्ने क्रममा उनलाई धेरै सहयोगी हातहरू पनि आए, तर सरकारको रवैयाप्रति भने उनी दुखी छिन् र यति मात्र होइन, उनी अझै पनि त्यो दिनलाई यसरी सम्झिरहेकी छिन्।
उहाँहरू जस्तो आर्थिक रूपमा चाहिँ विपन्न भएर आउनु भएको या घर मात्रै भत्केर आउनु भएको, कस्तो स्थितिमा हुनुहुन्छ उहाँहरूको चाहिँ?
उहाँहरू अब साँच्चीकै भन्नुपर्दाखेरि भूकम्पले यस्तो बनायो कि तपाईँको घर सर सबै नष्ट गरायो होइन। आर्थिक रूपमा पनि उहाँहरू अलिकति समस्यामै छ जस्तो मलाई देखिरहेको छ होइन। अब सबैजना नै यहाँ जतिजना बसिराख्नु भएको छ सम्पूर्ण चाहिँ नै घर बिहिन नै हुनुहुन्छ।
हजुर।
हजुर, आर्थिक रूपमा पनि अलिकति विकटै खालको हुनुहुन्छ उहाँहरू चाहिँ। हजुर
जस्तो अब यो के गरिनुपर्छ, यो चाहिँ उहाँहरू यसरी बसिरहनु भएको छ, दीर्घकालमा उहाँहरू घरमा फर्किनुहुन्छ कि के छ, कस्तो योजना छ तपाईँको?
हजुर, यस्तो हो। अब मेरो विचारमा चाहिँ उहाँहरू चाहिँ साँच्चीकै पीडितहरू हुनुहुन्छ होइन। अब सरकारले चाहिँ अलिकति ध्यान केन्द्रित गरेर उहाँहरूलाई हुन्छ नि जति सक्दो चाहिँ नि उहाँहरूको गाउँ फर्केर हुन्छ नि बस्न सक्ने खालको वातावरण बनाएर जसरी हुन्छ हेल्प गरेर त्यो गर्नुभयो भने चाहिँ अलि राम्रो हुन्छ जस्तो मलाई लाग्छ कि।
हजुर।
किनभने अब यस्तो गर्मी छ कि तपाईँको यो टेन्टमा एकछिन पनि बस्न सक्दैन होइन। त्यही भएर एकदमै समस्या छ। त्यही भएर जति सक्दो चाँडो चाहिँ नि उहाँहरूलाई चाहिँ नि ब्याक गएर बस्न सक्ने सम्म सुविधा गरायो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
जस्तो यो बस्तीको सुरुवाती दिनको विषयमा कुराकानी गरौँ न, कसरी सुरुवात भएको थियो अथवा तपाईँ कसरी यहाँसम्म आइपुग्नुभयो?
सुरुवातको कुरा गर्दाखेरि त अब यति पीडादायी छ भन्ने कुरा भनेर नै भन्न सक्दैन होइन। जुन अवस्थामा जस्तै सुरुमा आएर बस्ने भनेको नि मै हो होइन।
हजुर हजुर।
अब मैले त्यति बेलाको अवस्थामा अब टेन्टहरू पनि पाइरहेको थिएन, पालहरू किन्न पनि पाइरहेको थिएन होइन। मैले चाहिँ बल्ल बल्ल एउटा पसलबाट चाहिँ नि एकदम ठुलो खालको पाल हुन्छ नि त्यो 8000 पऱ्यो, त्यो पनि अब चान्सले भेट्यो भनौँ न होइन। त्यो पाल लिएर आएँ, टाँगेँ, आफू बसिरहेको छ।
हजुर
बस्दै जाँदाखेरि अरू पनि थपिँदै आए थपिँदै आए होइन। त्यो गर्दा गर्दा चाहिँ 2-4 दिनपछि चाहिँ नि सिन्धुपाल्चोकबाट एकदम ठुलो ग्रुपमा आउनुभयो होइन। अब गाडीमा आउँदा आउँदा उहाँहरू कता पहिरो लागिरहेको, कता बाटो ब्लक भइरहेको अवस्थामा बल्ल बल्ल यहाँ आइपुग्नु भयो। अनि बुढाबुढीहरू बच्चाहरू यस्तो अवस्थामा आइपुग्यो, तपाईँको कोही रुगा खोकीले ग्रस्त भएको, कोही चाहिँ हुन्छ नि डायरिया भएर पुरा त्यो सिरियस अवस्थामा आइपुग्यो होइन।
हजुर हजुर।
त्यति बेला अब म त 2-4 दिन भए पनि पहिला बसेको थियो, त्यही भएको भएर चाहिँ नि अब एक थर्मस तातो पानी बोकेँ, बिस्कुटहरू बोकेँ, कप चम्चा बोकेर, औषधि ब्यागमा बोकेर होल नाइट टेन्ट घुमेर यताउता गरेर सबलाई औषधि पानी खुवाउने यताउता गरेर गराएँ होइन। त्यो
जस्तो यो चाहिँ तपाईँ पेसाले नर्स भएको भएर यो किसिमको चाहिँ सोच आएको हो भन्न मिल्छ?
हजुर हजुर, त्यो चाहिँ अलिकति मेरो विचारमा मिल्छ पनि मिल्दैन पनि।
हजुर।
किनभने मेरो पेसाले त नर्स भयो, तर नर्सले त नर्सिङ केयर मात्रै गर्ने हो, औषधि पानी मात्रै दिने हो होइन। तर अब यो यस्तो खालको दुखीहरूलाई हेरेर त्यो गर्ने अब सक्छ या सक्दैन, गर्छ या गर्दैन, त्यो त ठाउँमा छ होइन। अब म चाहिँ मेरो अवस्थामा भन्नुपर्दाखेरि चाहिँ गऱ्यो भने हुँदो रहेछ र सक्दो रहेछ जस्तो चाहिँ मलाई लाग्यो कि।
यो शिविरको लागि यसरी पीडितहरू बसिरहनु भएको छ यहाँनिर होइन, कुनै पनि किसिमको सहयोगहरू आएको छ कि तपाईँले आफैले मात्रै गरिरहनु भएको छ, के छ?
हजुर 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 हजुर, सहयोग भन्दाखेरि अब पीडितहरूलाई मैले गर्ने भनेको चाहिँ स्वास्थ्य लाइनमा भएको भएर चाहिँ औषधि पानीहरू भयो होइन, अब नर्सिङ केयरहरू भयो, टोटल रूपमा म आफैले गरेँ होइन।
हजुर हजुर।
अब सहयोग चाहिँ एनजिओ, आइएनजिओ सङ्घ संस्थाहरूले धेरैले गरे होइन, तर हाम्रो सरकारबाट चाहिँ मेरो विचारमा अहिलेसम्म केही गर्यो जस्तो चाहिँ मलाई लागिरहेको छैन। सुरुमा बिल्कुल एक्लै थियो होइन, तर गर्दै जाँदाखेरि मेरो बारेमा हल्ला हुँदै हुँदै गयो होइन। गइसकेपछि चाहिँ नि मान्छेहरू मैले खोज्दै गएन कि मलाई सर्च हुँदै हुँदै आउनुभयो होइन। अब त्यसमा चाहिँ नि एउटा दुइटा गुम्बाहरू हुनुहुन्छ होइन, एउटा दुइटा रिम्पुचेहरूले पनि हेल्प गर्नुभएको छ होइन। अनि एउटा चाहिँ डोल्पो टुल्कु फाउन्डेसनले पनि मलाई ठुलो हेल्प गर्नुभएको छ होइन।
हजुर हजुर।
अनि विदेशमा भएको साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि धेर थोर मलाई हेल्प गर्नुभएको छ होइन। त्यही भएर त मैले दुईजना स्टाफ राखेर कन्टिन्यू रूपमा चाहिँ सेवा गराएँ होइन।
हजुर हजुर।
स्टाफहरूलाई म आफै खुद पैसा दिएर गराएँ होइन। अब त्यो पनि भयो। अब बिरामीहरूलाई जिल्ला जिल्लाबाट लिएर आएर अपरेसनदेखि लिएर टोटल एक महिना मसँगै राखेर टोटल केयर गरेर फर्काएँ होइन। त्यही भएको भएर सहयोग मैले पाएँ, नपाएको होइन।
आउनु।
म यहीँबाट यही च्यानल मार्फत जो जसले जति सहयोग गर्नुभयो मलाई होइन, सम्पूर्णलाई चाहिँ मेरो हृदयदेखि नै एकदम धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर।
अब एकजना मिडिया चाहिँ योभन्दा पहिला पनि म कहाँ आइपुगेको थियो होइन, उहाँले मसँग के कुरा गर्नुभयो भन्दाखेरि सरकारले के सहयोग गरेको थियो, कसरी गरेको थियो भनेर उहाँले कुरा राख्नुभयो होइन।
हजुर हजुर।
यदि हामीले चाहिँ नि सरकारकै मुख ताकेर बस्ने हो भने हाम्रो आधा जनता मरिसकेको हुन्छ होइन। त्यही भएको भएर सरकारको मात्र मुख ताक्ने होइन कि जसले सक्छ आफ्नो थ्रोबाट चाहिँ हेल्प गर्दाखेरि राम्रो हुन्छ। हजुर,
सरकारले गरिहाल्नु पर्यो भने गर्नुपर्ने कार्य चाहिँ के लाग्छ यो क्षेत्रमा अहिले तपाईँलाई?
मेरो विचारमा अब सरकारले गरिहाल्यो भने चाहिँ अहिले यहाँ जति पनि बसिरहेको छ त्यो चाहिँ सबैजना चाहिँ आफ्नो छोराछोरीको शिक्षाको लागि बसिराख्नु भएको छ होइन। कसरी भन्दाखेरि अब उहाँबाट स्कुलबाट निकालेर ल्याइसक्यो होइन, यहाँ स्कुलमा राखिसक्यो, अब अहिले आएर निकालेर लग्दाखेरि त उता स्कुलहरू म्यानेज भइरहेको हुँदैन, भएको पनि छैन होइन, बाटोघाटोहरू रेडी भएको छैन।
हजुर हजुर।
त्यही भएको भएर धेरै समस्या भएको भएर चाहिँ उहाँहरू चाहिँ बच्चाकै शिक्षाको लागि यहाँ बसिराख्नु भएको छ होइन।
हजुर हजुर।
तर अब यदि बच्चाहरूलाई चाहिँ नि फ्रीमा कतै स्कुलमा उ गरेर हुन्छ नि राख्न सकेर अथवा होस्टेलै राख्न सकेर म्यानेज गरेर राख्न सक्यो भने चाहिँ उहाँहरूको गार्जियनहरू चाहिँ ब्याक गाउँ गएर घरसर बनाएर आफ्नो खेतीपाती गरेर खान सकिन्थ्यो होइन। त्यही भएको
समस्या चाहिँ बालबालिकाको शिक्षा मात्रै हो अहिले यहाँ।
मलाई चाहिँ त्यही लाग्छ, किनभने शिक्षा बिना त केही पनि हुँदैन होइन। अब शिक्षा नै इम्पोर्टेन्ट हो। बालबालिकाहरू चाहिँ यहाँ थुप्रै छ होइन। अब यही नजिकै छ समता स्कुल, धेरैजसो समता स्कुलमा पनि गइरहेछ, श्रम स्कुलमा पनि गइरहेछ होइन।
हजुर हजुर।
अब उहाँहरूलाई चाहिँ कतिजनालाई चाहिँ युएसको एकजना स्पोन्सरले हेर्नु भएको छ होइन।
हजुर हजुर।
स्पोन्सर भेट्ने भनेको चाहिँ मेन चाहिँ मैले सुरुमा एकजना बिरामीलाई हस्पिटल जस्तै गरेर राखेर ड्रिप चढाइरहेको अवस्थामा चाहिँ मेरै दाइ भेट्यो होइन। अब दाइसँग चाहिँ नि त्यो युएसको स्पोन्सरहरू एट्याच रहेछ।
हजुर।
उहाँले चाहिँ नि ल कसरी गरेको, कति रुपियाँ लिन्छ चार्ज भनेर दाइले डाइरेक्ट मलाई त्यो सोध्नुभयो होइन। अब मलाई चाहिँ एकदमै अचम्म लाग्यो होइन। मैले 0 रुपियाँमा गरिरहेको छु दाइ, यस्तो बेला कहाँ चार्ज लिने, कसरी चार्ज लिने भनेर मैले दाइसँग कुरा राखेँ।
हजुर
अनि त्यो गरिसकेपछि ल त्यसो भए मसँग एकजना ग्रुप छ के अरे युएसको हो भनेर उहाँले तुरुन्तै त्यो दिनमा ग्रुप लिएर मलाई भेटाउनु भयो होइन। भेटाइसकेपछि मैले 5 दिन चाहिँ कन्टिन्यू यहीँनिर चाहिँ फ्री क्याम्प राखेँ होइन। त्यति बेला फ्री क्याम्प राख्दाखेरि चाहिँ नि होल औषधिहरू चाहिँ नि उहाँहरूले नै मलाई ल्याइदिनु भयो होइन।
हजुर हजुर।
डाक्टर पनि थियो उहाँहरूसँग। त्यो गराएर गरिसकेपछि त्यो स्पोन्सर यहाँ 4-5 दिनसम्म यहाँ घुलमिल हुँदाखेरि चाहिँ उहाँले यो बच्चाहरूको अवस्था चाहिँ यस्तो रहेछ भनेको भएर उहाँहरूले पनि हेल्प गर्नुभएको छ। अनि अर्को एकजना चाहिँ जापानिज ग्रुप पनि हुनुहुन्छ, दुईवटा स्पोन्सरहरूले चाहिँ नि बच्चाहरूलाई हेरिराख्नु भएको छ। तर टोटल रूपमा सबै बच्चाहरूलाई चाहिँ स्पोन्सर छैन अहिलेसम्म पनि।
थाक्ची शेर्पासँगको कुराकानीलाई हामी निरन्तरता दिने नै छौँ। अब भने एकैछिन लागौँ भूकम्प पीडितहरूसँग गरेको कुराकानीतर्फ।
हामी घुम्दै यहाँ बस्तीमा आइपुगेको क्रममा यतिखेर हामी टेन्टमा छौँ र यो टेन्टमा कस्तो किसिमको जीवनशैली छ, कसरी बसिराख्नु भएको छ भन्ने विषयमा जान्नको लागि आइपुगेका छौँ। यहाँ एकजना दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। दाई नमस्कार।
नमस्कार।
सन्चै छ?
सन्चै।
कति भयो तपाईँले यहाँ बस्नु भएको?
एक वर्ष भयो अहिले, जेठको 5 गतेले एक वर्ष हुन्छ।
एक वर्ष भयो। कसरी आइपुग्नु भयो यहाँ?
यहाँ चाहिँ अब त्यो हाम्रो मान्छेहरू पहिला यहाँ आएर बसेको छ भन्ने कुरा पनि सुन्यो।
हजुर।
त्यसपछि सबैजना एकै ठाउँमा, बौद्ध पनि नजिक भन्ने एउटा हिसाबमा नि हामी आइपुग्यो,
अनि सिन्धुपाल्चोकको घर भत्के तपाईँको,
भत्कियो।
अनि के छ अहिले स्थिति यहाँ, कसरी बसिरहनु भएको छ?
यहाँ त अहिले अब गर्मी छ होइन, अब पालभित्र बसिरहेको छ। अहिले हावाहुरी चल्छ, हावाहुरीले अब उडाउनु लाग्छ। अब यहाँ अहिले त पानी पनि समस्या भइसक्यो। पानी पहिला हाम्रो एनसिबीले दिएको थियो, एनसिबीले अब पानीको उनीहरूको पनि एक वर्षको अवधि सिद्धियो भनेर चाहिँ उठाएर लैसक्यो। अहिले त्यही हो, पम्पको पानीहरू खाएर यहाँको मान्छेहरू बसिरहेको छ।
के छ योजना, घरतिरै फर्किनुहुन्छ कि बस्नुहुन्छ यतै?
अब त्यही हो, अब बालबच्चाहरू अहिले हाम्रो यतै स्कुलमा छ। अब बच्चाहरूको स्कुलको लागि नै हामी यहाँ बसेको हो। अब बच्चाहरूको पढाइको केही टुङ्गा भयो भने हामी अब गाउँै फर्किन्छौँ।
अनि यहाँ कतिजना हुन्छ घरमा?
घरमा 3 जना।
3जना। कतिको डर लाग्छ भूकम्प? भूकम्प याद गर्नुहोस् त।
धेरै लाग्छ।
धेरै लाग्छ। अनि त्यो भूकम्प जाँदाखेरि तपाईँ के गर्दै हुनुहुन्थ्यो?
गाई चराएर आएको हुन्थ्यो गाउँमा।
कहाँ? ओहो। अनि के भयो त्यसपछि सुनाउनुहोस् त।
हामी त्यो गाई चराइरहेको थियो, हाम्रो साथी चाहिँ चरामा गएको थियो। हामी एउटा साथीले चाहिँ हामी यहाँ भूकम्प आयो भए त हामी तल पुग्थ्यौँ है भनिबसेको थियो। त्यही बेला भूकम्प आयो।
ओहो, तपाईँ पनि त्यही हुनुहुन्थ्यो? अनि त्यसपछि के गर्नुभयो तपाईँ सुनाउनुहोस्।
सबजना अनि घरमा गयो।
त्यसपछि सबजना घरमा गयो। घरमा गएपछि के भयो?
घर गएपछि घरमा घर भत्केर इबीलाई थिच्नु भएछ। अनि त्यसपछि ढुङ्गाहरू पल्टाएर इबीले झिकाल्यो। अनि त्यसपछि अनि अहिले त राम्रै छ।
अहिले राम्रो छ। अनि अरू कसैलाई केही भयो त्यो गाउँमा?
ए दुईजना हो कि कति, ए दुईजना मऱ्यो।
यहाँ चाहिँ कोसँग कहिले आउनुभयो तपाईँ?
यहाँ मम्मीसँग आउनुभयो म।
ए, अनि किन आएको यहाँ चाहिँ?
यहाँ माथि त माथि भूकम्प आउँछ आएको आएको गर्ने भएर यहाँ आएको।
ए, अनि त्यहाँ घर अहिलेसम्म बनेको छैन?
छैन।
घर जान मन लाग्दैन?
लाग्छ।
अनि कहिले जाने?
अब दसैँमा।
कस्तो छ यहाँ, के छ अहिले?
अहिले अब स्थिति त धेरै नै खराब छ छन त हैन, धेरै दुःख छ बस्नु, अब उठेर जानु भनिरहेछ बच्चाहरूको जमिनको मालिकले।
ए, कसले उठेर जानु भनेको छ?
अनि बच्चाहरूको पढाइको लागि भयो भने यहाँ बस्नु पर्यो। अब गाउँघर फर्केर जाँदाखेरि बर्खामा धेरै गाह्रो हुन्छ भनेर चाहिँ हामी चाहिँ यहीँ बस्नु खोजेको।
के गर्नुहुन्छ अहिले?
अहिलेसम्मको पेसा केही छैन।
हजुर।
हाम्रो पेसा भनेको सिन्धुपाल्चोकको केही थियो। अब धेर थोर अब गाडी साडी यताउता गरेर हामी अब ड्राइभर साइभर गरेर राम्रो भइरहेको थियो। भूकम्पले यस्तो बनायो, त्यो भएको अलिअलि पैसाले अब बच्चाहरू पढाइरहेको छु। अहिलेसम्म काम छैन, दिल दुखिरहेको छ।
घर बनाउनलाई चाहिँ पैसाको जोहो गर्दै हुनुहुन्छ कि के गर्दैछ?
होइन, पैसा जो होइन भएको चाहिँ अब झिकेर खाइसिदिन लागिसक्यो।
है?
अब जो कहाँबाट गर्नु, कुनै उपाय छैन। अब यहाँ अब हामीलाई खासै काठमाडौँको अब व्यापार अब कुनै कुराहरू अब हामीलाई त्यसको केही थाहा छैन। त्यसले गर्दाखेरि हामी आएको ठ्याक्कै एक वर्ष भयो।
एक वर्षसम्म कामै नगरेर बिताउनु भयो तपाईँले?
अब कामै नगरे भन्दाखेरि अब गाउँ गयो, अब गाउँमा गएर पनि त्यही हो। हाम्रो अब पहाड दुर्गममा अब त्यो ठाउँमा अब अलिकति कस्तो छ भने भिर जङ्गल छ नजिक छ। अब त्यहाँ बसी बसी अब केही खेती गरेपछि अब त्यहाँ छोड्नै मिल्दैन। अब त्यहाँ गएर बस्यौँ भने हाम्रो अब बच्चाहरू स्कुल छुट्छ। बच्चाहरूलाई मात्रै यताउता छोडेर अब बच्चाहरू मात्रै भरोसा छैन।
स्कुल त्यहाँ छैन अहिले?
छैन।
अनि काम केही पनि नभइसकेपछि तपाईँलाई यस्तो सोच आएन गाउँमा गएर खेतीपाती गरौँ?
होइन, अब खेतीपाती गरौँ भन्ने मन छ। अब हामी के छ भनेपछि अब हामी दुईजना मात्रै भए त हामी अब जुनसुकै हिसाबले पनि हिँडेर अब इन्डिया जाउँला, अब जुनसुकै काम गरेर यो बच्चाहरूले गर्दाखेरि हामीलाई गाह्रो भइरहेछ। किन भन्दाखेरि अब हामीले पढ्नु नपाए पनि बच्चाहरूलाई जसरी भए पनि अलिकता पढाएर केही बनाउँ होइन। आज भएको सिद्धिन्ला, अब खाइ सिद्धियो भने भोलि अब बच्चाहरूलाई चाहिँ अब कसरी हुन्छ राम्रै गरौँ भन्ने विचार छ, धारणा हाम्रो त्यो।
समस्या जटिल छ। बालबालिकाकै भविष्यको लागि मात्र भए पनि त्रिपाल र टहरा मुनि गुजारा गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। जस्तो नि दिदी, मैले यहाँ चाहिँ धेरैजनाले भन्नुभयो कि यहाँनिर नोटिस आएको छ, अब यो घरहरू उठाउनुपर्छ भन्ने कुरा भइरहेको छ भनेर, के छ, कस्तो भइराखेको छ?
हजुर। हो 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 हो।
आउनुहोस्।
अब त्यो चाहिँ यस्तो हो, यो जग्गा चाहिँ सरकारी होइन, प्राइभेट हो होइन।
हजुर।
प्राइभेट भएको भएर पनि अब सरकारी जग्गामा त उठाइसकिसक्यो होइन, जहाँ सरकारी जग्गाहरू थियो होइन।
हजुर हजुर।
अब यो चाहिँ प्राइभेट भएको भएर पनि अहिलेसम्म बस्न सकेको हो होइन। तर अब चाहिँ उहाँहरूले कुन हिसाबले उठाउन खोजेको हो त्यो चाहिँ एक्ज्याक्ट चाहिँ म बुझ्न सक्दिनँ होइन, भन्न पनि सक्दिनँ होइन।
हजुर हजुर।
तर मेरो विचारमा जहाँसम्म लाग्छ, जबसम्म उहाँहरूको चाहिँ गाउँमा घर बनाइसकेर उहाँहरू पूर्ण रूपले ब्याक जान सकिरहेको हुँदैन तबसम्म चाहिँ नि उहाँहरूले यहाँ बस्नु पाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर हजुर। उहाँ जसो यो जसको नाममा यो जमिन छ उहाँहरूले चाहिँ के भन्नुभएको छ तपाईँहरूलाई?
हजुर हजुर हजुर। उहाँहरूले चाहिँ के भनिरहेछ भने अब उठ्न पर्यो, यहाँदेखि छोड्नु पर्यो भनेर भनिराख्नु भएको छ। त्यो चाहिँ अब मेरो क्याम्प र मेरो औषधि चाहिँ जबसम्म यो क्याम्प चाहिँ पूर्ण रूपले उठेर गइसकेको हुँदैन तबसम्म चाहिँ मेरो क्याम्प र औषधि चाहिँ उहाँहरूसँग नै हुन्छ। यो चाहिँ मैले कसैलाई बाचा गरेको होइन, म आफैले आफैले बाचा गरेको भएर भनेको
एकै तपाईँको पनि परिवार होला, सन्तान छन् भन्नुभयो, समस्या हुँदैन?
छ। मेरो परिवार छ। हजुर हो। समस्या पक्कै पनि हुन्छ होइन, तर त्यो समस्या भन्दा पनि उहाँहरूको समस्या ठुलो हो जस्तो मलाई लाग्छ होइन।
हजुर।
त्यही भएर पनि मैले निरन्तर दिइरहेको छु, गरिरहेको छु होइन। तर
के चिज चाहिँ जीवनमा पाउनै पर्छ, यो पाएन भने चाहिँ जीवन पूर्ण हुँदैन जस्तो लाग्छ तपाईँलाई?
आनन्द, खुसी त्यही जस्तो लाग्छ मलाई। किनभने हामीले सेवा गऱ्यौँ होइन, गरिसकेपछि जब बिरामीहरू खुसी भएर, तपाईँ विश्वास गर्नुहुन्छ हुन्न, 82 वर्षको एकजना आमा हुनुहुन्छ, उहाँले मलाई, उहाँको चाहिँ एकदम ठुलो चोट थियो, एकदम ठुलो अपरेसन गर्नुभएको थियो होइन।
हजुर।
उहाँले मलाई के भन्नुहुन्छ, भूकम्पपछि मैले मेरो आमा पाएँ, मलाई त्यो भन्नुहुन्छ उहाँले होइन। छोरी तिमीलाई त मुटुमा राख्न पाए हुन्थ्यो, आँखामा राख्न पाए हुन्थ्यो, मैले भूकम्पपछि मेरो आमा पाएँ जस्तो मलाई फिल भयो भन्दाखेरि मलाई आँखाबाट आँसु आयो होइन, मलाई थाम्नै सकेन, यति आनन्द लाग्यो, यति खुसी लाग्यो होइन।
त्यो आनन्द प्राप्त गर्नुभयो।
मेरो विचारमा त्यही खुसी र आनन्द जस्तो लाग्छ मलाई।
मानवताको भाव भएकाहरूको लागि र आफ्नो मानिसको लागि आफैले केही गर्नुपर्छ भन्नेहरूको लागि थाक्ची शेर्पा प्रेरणाको पात्र हुन्।
दयाको सर्वोत्तम भाषा हो सेवा। यही सेवाको भाषाबाट सयौंलाई प्रभावित गर्न सक्ने मनकारी मान्छे थाक्ची शेर्पाको कार्य अत्यन्तै प्रशंसनीय छ। त्रिपाल र टहराबाट उठ्नको निमित्त सम्बन्धित निकायको ध्यान शीघ्र जाओस् अनि सर्वसाधारणहरूमा पनि मेरा लागि मैले गर्नुपर्छ भन्ने सोच कायम रहोस्, हामी यति चाहन्छौँ। नमस्कार।
नमस्कार।